नमस्कार, ओपी ब्रिफिङमा यहाँलाई स्वागत छ। आज हामी सेयर बजारसँग सम्बन्धित एउटा सूचनामा केन्द्रित रहेर यो ब्रिफिङ तयार पारेका छौँ। सेयरमा लगानी गर्नुभएको छ भने तपाईले सानिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीले जारी गरेको एउटा सूचना पक्कै पनि हेर्नुभएको होला। सूचनामा भनिएको छ, आर्थिक वर्ष 79-80 को नाफाबाट सेयरधनीलाई कम्पनीले 18.38% बोनस सेयर प्रदान गर्न लागेको छ। त्यसमा लाग्ने कर तिर्नुस् र लाभांश लैजानुस्। सूचनामा थप भनिएको छ, सानिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको एनएमबी बैंकमा रहेको डिभिडेन्ड ट्याक्स अकाउन्टमा करको लागि लाग्ने रकम जम्मा गरेपछि मात्रै तपाईको डिम्याट अकाउन्टमा सेयर जम्मा हुनेछ, नत्र तपाईको अकाउन्टमा सेयर आउँदैन। सामान्य रूपमा यो कुरा सुन्दा तपाईको कन्सिरी तात्न सक्छ, किनभने नाफा गरेको कम्पनीले बोनस सेयर दिने अनि ट्याक्स तिर्नलाई चाहिँ सेयर धनी भौतारिँदै हिँड्नुपर्ने, यो त भएन नि। कम्पनीले जति नाफा गरेको छ त्यसबाट लाग्ने कर तिरिदियोस् र सेयरधनीले पाउने रकम चाहिँ मेरो खातामा नै आओस्। सबै सेयरधनीको चाहना यही हुन्छ। तपाईले यस्तो सोच्नु ठिकै हो, किनभने अहिले प्राय सबै कम्पनीले नगद लाभांश दिने हो भने पनि कर कट्टी गरेर दिन्छन् र बोनस सेयर दिने हो भने पनि कर तिरिदिन्छन्। कर तिरिसकेपछि कम्पनीले नगद लाभांश हो भने तपाईको बैंक खातामा र बोनस सेयर हो भने तपाईको डिम्याट अकाउन्टमा सेयर पठाइदिन्छन्। सानिमा रिलायन्स इन्सुरेन्स कम्पनी पनि सेयर धनीका लागि यसै गर्न चाहन्थ्यो, तर केही प्राविधिक र कानुनी समस्या भएर नै यो सूचना जारी गरिएको हो। भयो के भने तत्कालीन सानिमा लाइफ इन्सुरेन्स कम्पनी र रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी मर्ज भएपछि 2079 चैत 9 गतेबाट एकीकृत कारोबार गरे। आयकर ऐनले एकीकृत कारोबार गरेको 2 वर्षसम्मको लाभांशमा कर नलाग्ने भन्ने व्यवस्था गरेको छ। यसो हुँदा 2079 चैत 9 गतेसम्मका सेयरधनीले लाभांशमा कर तिर्नु पर्दैन, किनभने यो सानिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 79-80 को नाफाबाट लाभांश वितरण गर्न लागेको हो। त्यसपछि अर्थात् 2079 चैत 9 गतेपछि कायम भएका सेयरधनीले लाभांश कर तिर्नुपर्छ। अर्थात् सानिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीमा अहिले कर तिर्नुपर्ने र तिर्नु नपर्ने दुई थरीका सेयरधनी छन्। कम्पनीले सार्वजनिक गरेको सूचना लाभांश कर तिर्नुपर्ने सेयरधनीका लागि हो। अझ सजिलोसँग भन्ने हो भने 2079 चैत 9 गतेभन्दा अगाडि कायम भएका होइन, त्यसपछि कायम भएका सेयरधनीले कर तिर्नुपर्ने हो। कम्पनीले दिएको जानकारी अनुसार 2079 चैत 9 गतेपछि कायम भएका सेयरधनीले 5% लाभांश कर तिर्नुपर्छ। कर बापतको लाग्ने रकम जम्मा गरिसकेपछि मात्रै सेयरधनीलाई उनीहरूको डिम्याट खातामा सेयर जम्मा गरिदिने कम्पनीले जनाएको छ। सानिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीले जारी गरेको सूचनाले धेरैलाई कन्फ्युजन भएको हुन सक्छ अथवा दुविधा भएको हुन सक्छ। भएको के हो त? किन कम्पनीले कर तिर्नलाई सेयरधनीलाई जाऊ भनेर भन्यो त? यसको कारण आयकर ऐनमा गरेको व्यवस्था अनुसार केही सेयरधनीले लाभांश कर तिर्नुपर्ने र केही सेयरधनीले लाभांश कर नतिर्नुपर्ने भएका कारणले यस्तो भएको। जसले लाभांश कर तिर्नुपर्छ अर्थात् 2000 मिति सम्झिनुहोस् है, 2079 साल चैत 9 गते भन्दा पछि तपाईले सानिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको सेयर किन्नु भएको छ भने लाभांश कर तिर्नुपर्छ, अरूले तिर्नु पर्दैन। यो कन्फ्युजनमा नरहनुहोला। हस्, नमस्कार।